आनन्दराम पौडेललाई स्वागत गरौँ। नमस्कार अनि स्वागत छ सर।
धन्यवाद, नमस्कार।
यो सांसद अहिले पक्राउ पर्नुभयो नेपाल काङ्ग्रेसका मोहम्मद आलम अफ्ताब। यो घटना जुन पहिलो संविधान सभाको चुनाव ताका घट्यो, बुथ कब्जाका लागि बम बनाउँदै गर्दा त्यहाँ विस्फोट भयो र त्यहाँ 13 जनालाई इँटाभट्टामा जीवितै लाई पनि त्यहाँ जलाइयो, तिनीहरूको निर्ममतापूर्वक हत्या गरियो। यो घटनाको पृष्ठभूमि चाहिँ के हो?
यो यसो छ हेर्नुहोस्, यो घटना रौतहट हो, रौतहटको राजपुर फरदवा।
हजुर,
यो चाहिँ के छ भन्नु भने पहिला मोहम्मद अफ्ताव आलम भन्ने अब उनीहरूका खलक हुन त चाहिँ शेख इद्रिस यति अत्यन्त चाहिँ नृशंस क्रूर र यति भल्गर, यतिसम्म भल्गर चाहिँ थिएनन् शेख इद्रिस। पहिले उनी नै हो त्यहाँको चाहिँ मतलब दबदबा उनकै थियो, तर उनी चाहिँ अलिकति पोलिटिकल पनि मान्छे हुन् र उनीसँग चाहिँ मेरो सङ्गत पनि थियो शेख इद्रिससँग चाहिँ। र जसले गर्दाखेरिमा शेख इद्रिसले मलाई उनको गाउँ त्यो राजपुर फरदामा मलाई पहिले जमानामा धेरै धेरै चाहिँ
तपाईँ आफै सिडिओ हुँदाको कुरा हो यो वा?
होइन, म त हेटौँडाको मान्छे भएँ, अनि उहाँ हेटौँडा पनि आउनुहुन्थ्यो।
ए
हेटौँडा चाहिँ म के छ भन्नलाई भने अब त्यो अलिकति त्यो क्षेत्रको केन्द्रको रूपमा, प्रशासनिक केन्द्रको रूपमा डेभलप गरिएको थियो हेटौँडालाई पहिले जमानामा।
हो,
हेटौँडालाई त्यहाँ चाहिँ सबभन्दा पहिले चाहिँ अञ्चल केन्द्रको अञ्चलका चाहिँ स्तरीय चाहिँ धेरै कार्यालयहरू पनि त्यहाँ राखिसकेका थिए र क्षेत्रीय केन्द्रको रूपमा पनि डेभलप गर्न लागेको थियो। क्षेत्रीय केन्द्र क्षेत्रको पनि केन्द्रको रूपमा डेभलप गर्न लागेको थिए र त्यसले गर्दाखेरिमा त्यहाँ चाहिँ अब अदालतहरू त्यहाँ हुने, अञ्चल अदालतहरू त्यहाँ हुन्थे होइन। अब एउटा अञ्चलाधीश कार्यालय मात्र हेटौँडा सरेको थिएन, नत्र भनेदेखि अधिकांश चाहिँ हो।
केन्द्र नै थियो हेटौँडा।
अनि त्यसले गर्दाखेरिमा त्यहाँ कृषिका वनका लगायत सबै चाहिँ क्षेत्रीय कार्यालयहरू पनि ती थिए, जसले गर्दाखेरिमा शेख इद्रिसजी अब त्यहाँ चाहिँ आइराख्नुहुन्थ्यो हेटौँडामा। उहाँसँग मेरो दोस्ती चिनाजानी भएको नाताले र म चाहिँ उहाँसँगै उता त्यो रौतहटमा काम विशेषले जाँदाखेरिमा उहाँसँगै उहाँको गाडीमा जाँदाखेरिमा उहाँले आफ्नो गाउँ लानुभएको थियो। पहिला मेरो गाउँ पनि जाउँ न, तपाईँको गाउँमा आएको आएछ, मेरो गाउँमा चाहिँ किन नजाने भनेर लिएर जानुभएको थियो। र त्यहाँ जाँदाखेरि चाहिँ मैले त्यो बेलामा त्यो गाउँमा एउटा आतङ्कको माहौल पुरा उहाँहरूको नियन्त्रणमा छ, तर आतङ्कपूर्ण नियन्त्रणमा, एकदम त्रासपूर्ण नियन्त्रणमा, एकदम भयावह अवस्थामा राखेको र एकदम भय आतङ्क र चाहिँ एउटा त्रासको चाहिँ शासन चाहिँ त्यहाँ चाहिँ उहाँहरूको रहेछ, एकदम कन्ट्रोलमा उहाँहरूको, एकदम लगाम उहाँहरूको त्यस्तो रहेछ। रौतहटको राजपुर फरदवा, राजपुर फरदवा होइन, त्यहाँ त्यो थियो।
रौतहटको राजपुर खरहवा।
र अनि त्यही आतङ्कको चाहिँ नियन्त्रणको चाहिँ मतलब त्यो मुख्य लगाम सत्ताको, त्यहाँको सत्ताको लगाम शेख इद्रिसबाट यहाँ मोहम्मद अफ्ताव आलमको हातमा आउँदाखेरि त झन् त्यो अत्यन्तै पाशविक, अत्यन्तै भयावह, अत्यन्तै चाहिँ बर्बर स्थितिमा पुग्यो। त्यो खपि नसक्नु भयो, त्यो आतङ्क चाहिँ खपि नसक्नु भएर हामी चाहिँ मतलब बाहिर बाहिरका मान्छेहरूले समेत त्यहाँको आतङ्कको बारेमा सुनेर आँगै सिरिङ्ग हुन्थ्यो हामीलाई। र म यसरी चाहिँ पहिले जाँदाखेरिमा जेसुकै भए पनि शेख इद्रिसमा अलिकति चाहिँ उहाँ चाहिँ पोलिटिकल भएको हुनाले त्यति भल्गर चाहिँ नभएको मात्रै रहेछ, तर यी त भल्गरै भएर आए, छ्याङ्गै भल्गरै पुरै चाहिँ मतलब राक्षस भएर आए, नरपिचास भएर आए मोहम्मद अफ्ताव आलम जब शेख इद्रिसको शेषपछि नत्र भने शेख इद्रिसको चाहिँ कन्ट्रोलमा लगाम, त्यहाँको चाहिँ गभर्निङ चाहिँ मतलब लगाम चाहिँ शेख इद्रिसको हातमा रहन्जेलसम्म चाहिँ यति भल्गर थिएन।
हो,
तर यो चाहिँ वास्तवमा अब त कतिसम्म भयो भने जुन तपाईँले अहिले भर्खरै उल्लेख गर्नुभयो त्यो चाहिँ 2064 सालको संविधान सभाको निर्वाचनको पूर्व सन्ध्याको कुरा थियो। त्यो उहाँलाई चाहिँ के छ भने उहाँ हाम्रो मोहम्मद अफ्ताव आलमको कोटलाई चाहिँ उहाँको एकलौती जे पनि हुनुपर्ने, विजय नै हुनुपर्ने, जे जसरी नै हुनुपर्ने, उहाँको चाहिँ हुनै पर्ने कुराहरू चाहिँ भन्दा बाहेक दायाँ बायाँ नो कम्प्रोमाइज।
त्यो चुनावमा आफ्नै जित हुनुपर्ने।
अब त्यो जित्नै पर्ने, हुनै पर्ने, उहाँले चाहेको हुनै पर्ने, जे चाहे त्यो पुग्नै पर्ने, त्यहाँ नो कम्प्रोमाइज, दायाँ बायाँ कुरै छैन। त्यो दायाँ बायाँ त्यसमा अलिकति प्रश्न उठाउनलाई सिधै नै दिने हो। त्यसले गर्दाखेरिमा उहाँले अब चाहिँ 64 सालको चाहिँ संविधान सभाको निर्वाचनमा उहाँ उम्मेदवार भइसकेपछि उहाँले त्यो चुनाव जसरी नै जित्नु पर्ने, त्यसको लागि उहाँले चाहिँ एकदम शक्तिशाली विस्फोटक पदार्थहरू इन्डियाबाट ल्याउनु भयो। शक्तिशाली विस्फोटक पदार्थ ल्याएर अनि बम बनाउन लगाउनु भयो। इन्डियनहरूलाई पनि ल्याएको थियो र त्यहाँ भएका वरिपरिका चाहिँ केटा युवाहरूलाई पनि त्यहाँनिर राखेर बम धमाधम बम बनाइरहेको।
13 जना युवाहरू।
त्यो बम चाहिँ बमको चाहिँ बनाउनुको उद्देश्य एउटा के थियो भने अब एकदम शक्तिशाली बम विस्फोट भएपछि चाहिँ बुथ क्याप्चर गर्ने, शक्तिशाली बम विस्फोट गराउने र बुथ क्याप्चर गर्ने र अनि पुरै चाहिँ म के सब मोहम्मद अफ्ताब आलमलाई विजय घोषणा गरिदिने। अब यसै यो तयारीको सिलसिलामा यो चाहिँ त्यही तयारी अन्तर्गत आएको थियो र त्यसरी बम बनाइराखेर त्यहाँसम्मको तयारी सकियो। तर भयो के भने गल्ती कहाँनिर भयो भने त्यो बम बनाउनेहरूमध्ये दुईजना चाहिँ चुरोटको अत्यधिक लत भएका मान्छे थिए। उनीहरू काम गर्दै जान्थे, अनायास चुरोट खान्थे, अनायास चुरोट खाने हुँदाखेरिमा उनीहरू चाहिँ तुरुन्तै उनीहरूको चाहिँ के छ भन्नलाई भने चुरोट खानालाई सोचेर सम्झेर होइन कि अनायास चुरोट खाने भइसकेका मान्छेहरू। अनि त्यसरी खाँदाखेरिमा उनीहरूको त्यो लापरवाहीले गर्दाखेरिमा त्यहाँ बम विस्फोट भयो र बम विस्फोट भएपछि त्यहाँ धेरैजना घाइते भए,
हो।
र त्यो घाइतेको पहिले त घाइतेको उपचारतिर लागेका थिए, तर जब मोहम्मद अफ्ताब आलम अलि परतिर कता थिए त्यहाँबाट उनले त्यो थाहा पाएर दौडेर आएपछि त्यो उपचारको चाहिँ क्रमलाई अर्कैतिर मोडिदियो। उनले के गर्दै भने त्यो उपचारको चाहिँ त्यहाँ सबैलाई उपचारको नाममा चाहिँ स्लाइन वाटर दिने र चाहिँ स्लाइन वाटर दिने अथवा चाहिँ इन्जेक्सन हाल्ने भन्ने, इन्जेक्सनमा चाहिँ त्यस्तो चाहिँ म चाहिँ त्यो पोइजनस त्यसलाई बेहोस गराउने चाहिँ औषधि हालेर त्यो गराएर उनीहरूलाई भट्टाभट जम्मैलाई चाहिँ बोरामा चाहिँ पोको पार्दै त्यो नजिकैको चिम्नी भट्टाको के अरे इँटा भट्टाको चिम्नीमा लगेर खसाल्ने।
इँटाभट्टामा
जहाँ भनेको चाहिँ इँटा भट्टाको चिम्नी भनेको तपाईँको चाहिँ म चाहिँ अब 400-500 500-600 फरेनहाइट हुन्छ नि त, जुन चाहिँ वास्तवमा चाहिँ मेटल समेत पगाल्ने भनौँ न, त्यो त्यहाँ हालिदिएपछि त भसमा खरानी हाडखोर के भन्नु खरानी मात्रै हुन्छ।
हो पगाल्छ।
अनि त्यहाँ खसालिदिने गर भनेर सम्पूर्ण भएका एक दुईजना त्यहाँबाट चाहिँ उम्केर भागेकाहरूलाई पनि पक्रेर ल्याएर उपचार गर्नु पर्यो। त्यो उपचार गर्ने बेलामा कहाँ भयो, उपचार गर्न आएको, उपचार उपचार भन्दै ल्याएर उपचार गराउनेमा त्यही इन्जेक्सन लगाएर त्यही उसको स्लाइन वाटरको चाहिँ इन्जेक्सन लगाएर त्यसरी चाहिँ बेहोस पार्दै लगेर सबैलाई खसालेको छ। भागेकालाई पनि पक्रेर ल्याएर खसालेको छ। खसाल्नुको कारण के हो भने यो कुराको चाहिँ सबुत प्रमाण नष्ट गरे अरे उनीहरूले।
हो।
यसरी उनीहरूले गरेर लागेको बम विस्फोट गराउनलाई तयारी गरेको, बम विस्फोट भएको भन्ने कुरा त्यति मात्रै गरेनन् उनीहरूले। त्यो चाहिँ जम्मै 23 जनालाई त्यसरी चाहिँ म चाहिँ इँटा भट्टाको चिम्नीबाट खसाले 23 जना 23, त्यो 23 जनालाई खसालिसकेपछि अब त्यो चाहिँ मतलब सबै भएका घाइतेहरू सबै चाहिँ सिद्धिसकेपछि अब त्यो घरै चाहिँ मतलब के छ भने घरै पुनर्निर्माण गरे।
13जना
जुन विस्फोट भएको त्यो चाहिँ गोठ जस्तो घर थियो टहरा, त्यसलाई चाहिँ पुनर्निर्माण गरेर त्यो त्यहाँ त के गरे भन्नलाई पनि माकुराको जालो समेत अरू घरबाट माकुराको जालो समेत ल्याएर हालेर यो घर त पुरानै हो भन्ने पार्नलाई अनेक किसिमका चाहिँ त्यो गरे। र त्यहाँ सबभन्दा ठुलो रोल कसले खेल्यो भन्नलाई भने अब यो केसलाई दबाउनको लागि, यो मुद्दा नचलाउनको लागि लक्ष्मण नेउपाने त्यहाँ एसपी थिए, लक्ष्मण नेउपानेलाई उनीहरूले किने, लक्ष्मण नेउपानेलाई किने। र अर्कोतिर तपाईँको यो के अरे ध्रुवमणि गेवाली भन्ने चाहिँ त्यहाँ चाहिँ सरकारी वकिल कार्यालयका प्रमुख थिए, उनलाई किने उनलाई। र यसरी चाहिँ वास्तवमा मुद्दा नचलाउने भनेर उनीहरूले चाहिँ सम्पूर्ण त्यहाँको एसपी त्यसपछि सशस्त्रका एसपीलाई पनि किने।
कानुन र प्रहरी आफ्नो हातमा बनाए।
यसरी किनेर तिनीहरूले त्यो चाहिँ के गर्यो भने लक्ष्मण नेउपानेले त कतिसम्म गरे भनेदेखि त्यहाँ त्यो चाहिँ मतलब अब यहाँ जुन अब यसरी विस्फोट भयो भन्ने कुराहरू भएपछि उनले सबुत प्रमाणहरू पुरै नष्ट गर्नको लागि त्यहाँ वरिपरि मान्छे जान नदिनको लागि, कुनै पत्रकारहरू कोही पनि छिर्न नदिनको लागि, कोही पनि मान्छे छिर्न नदिनको लागि घेराबन्दी गराइदिए। लक्ष्मण नेउपानेले पुरै घेराबन्दी गरेर एउटा मान्छे पनि छिर्न नदिने गराएर भित्रपट्टि सबुत प्रमाण नष्ट गर्ने काममा सबभन्दा ठुलो मद्दतगार, सबभन्दा सहयोगी भूमिकामा देखा परे। र यसरी माटो पनि अन्यत्रको माटो ल्याएर ल्याब टेस्टमा पठाए, अन्यत्रको माटो ल्याएर त्यहाँ चाहिँ मतलब बम विस्फोट भएका ठाउँको माटो भन्दै अर्कै ठाउँको माटो ल्याएर चाहिँ मतलब गरे। अब त्यो मुचुल्का, बरामदी मुचुल्का, प्रकृति मुचुल्का, प्रकृति मुचुल्काको त प्रब्लम भएन, किनभने सबै जे भन्यो त्यही उनले चाहिँ मतलब मोहम्मद अफ्ताब आलमले जे भन्यो उसको हुकुम प्रमाणमा चल्ने भएको हुनाले त्यहाँ चाहिँ वास्तवमा त्यसरी चाहिँ मतलब सम्पूर्ण सबुत प्रमाणहरू नष्ट गरेर त्यसपछि के भयो त भन्नाले भने तपाईँको यिनीहरूले कतिसम्म गरे भन्नेदेखि हेर्नुहोस् है, कतिसम्म गरे भने त्यो जाहेरी दरखास्त नै लिएनन् प्रहरीले। जाहेरी दरखास्त नलिने सरकारी वकिल कार्यालयमा पनि अब ध्रुवमणि गेवाली सबैजना चाहिँ उनीहरूका पक्षमा लागिसके। अनि त्यसपछि जाहेरी दरखास्त नै नलिएपछि यिनीहरूले पीडित पक्षले जाहेरी दरखास्त हुलाकबाट हाल्नु पर्यो, र तिनीहरूले सबै सबुत प्रमाण नष्ट गर्ने प्रहरी प्रशासन, त्यहाँको चाहिँ सिडिओ, त्यहाँको चाहिँ प्रहरी, त्यहाँको चाहिँ सरकारी वकिलको प्रमुखै ध्रुवमणि गेवाली त्यो लागे मात्रै होइन कि तपाईँको कतिसम्म भन्दा भने यहाँ उसले त्यहाँ मात्रै होइन, उसले यहाँ माथिसम्म मिलायो। महान्यायाधिवक्ता बेला यज्ञमूर्ति बन्जाडे थिए महान्यायाधिवक्ता यज्ञमूर्ति बन्जाडेलाई समेत मिलाएर अनि त्यसपछि चाहिँ यो केस रफादफा गर्नमा ऊ सफल भयो। र यसमा के यो केस रफादफा गर्ने काममा आशीर्वाद चाहिँ कसको थियो भने गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद सिटौलाको पनि आशीर्वाद प्राप्त थियो। कृष्ण, किनभने कोइराला परिवारले त यस्ता किसिमका चाहिँ मोहम्मद अफ्ताव आलम जस्ता चाहिँ मतलब यस्ता चाहिँ खुङखार अपराधीहरू पार्टीमा चाहिँ हुल्लेर पार्टीमा चाहिँ हुलिसकेपछि खुङखारहरू, राक्षसहरू, नरपिचास, यो त नरपिचास भन्दा पनि चर्को, यो त कतिसम्म माओवादीलाई हामीले चाहिँ हत्या हिंसाको आतङ्क मचाउनको चाहिँ नमुना माओवादी भन्छौँ। माओवादी भन्दा हजार गुणा बढी आतङ्क, हत्या हिंसा आतङ्कको चाहिँ उसको त बातमा आतङ्क हत्या।
हामीले हिटलर नाम सुनेका छौँ, तर नेपालमै
हिटलर हो हिटलर जुन इतिहासमा, विश्व इतिहासमा हिटलरको नाम आउँछ, खुङखार अपराधी, त्यत्रो चाहिँ म चाहिँ त्यत्रा चाहिँ म चाहिँ उहरूलाई यहुदीहरूलाई चाहिँ लगेर चाहिँ उसमा हालेको, ग्यास च्याम्बरमा हालेको 60,000 चाहिँ म चाहिँ उसलाई चाहिँ के अरे यहुदीहरूलाई 60,000 यहुदीहरूलाई उनीहरूका परिवार लाला बाला सबैलाई चाहिँ एकैचोटि ग्यास च्याम्बरमा हाल्दै सिद्ध्याउँदै गर्ने तपाईँको चाहिँ हिटलरलाई माफ गर्ने चाहिँ म चाहिँ त्यो चाहिँ एउटा रौतहट राजपुर फरदवाको यो चाहिँ मतलब यो के अरे मोहम्मद अफ्ताव आलमको पक्षमा तपाईँको चाहिँ कोइराला परिवार मेहरबान हेर्नुहोस्, उनीहरू यस्ताहरूलाई चाहिँ संरक्षण गरिरहेका छन् नेपालमा। नेपालको चाहिँ पार्टीहरूले काङ्ग्रेसले त झन् यस्तो अहिले पनि बोलिरहेका छन्। अहिले पनि प्रदीप पौडेल चाहिँ अहिले बोलिराख्नु भएको छ।
बचाउन
अहिले तपाईँको चाहिँ के छ भन्नाले भने काङ्ग्रेसका त्यहाँ चाहिँ सभापति, तपाईँको चाहिँ जिल्ला सभापतिदेखि लिएर काङ्ग्रेसी नेताहरू त्यो मोहम्मद अफ्ताव आलमलाई कारवाही गर त, लौ नछोड त, निशर्त नछोड त, हामी यहाँ चाहिँ त्यो के के गरिदिन्छौँ, विध्वंस मचाउँछौँ त त्यो भनेर उनीहरू मुरमुरेर लागेका छन्, ढुङ्गा मुढा गरिरहेकै छन् अहिले पनि।
छ।
भनेपछि नेपाली काङ्ग्रेसले एउटा यत्रो नृशंस हत्यारालाई कारवाही गर्न नदिनको लागि, जोगाउनको लागि पार्टी आफै यसरी नाङ्गो भुतुङ्गो भएर आइरहेको छ, अहिले पनि आइरहेको छ। र यो स्थितिले चाहिँ के देखिन्छ भन्नाले भने जुन मोहम्मद अफ्ताव आलमको उसलाई चाहिँ संरक्षण गर्ने, प्रोत्साहित गर्ने, उसको चाहिँ यो हत्या हिंसा आतङ्क मचाउनमा मलजल गर्ने, उसलाई चाहिँ मतलब प्रोत्साहित गर्ने काम चाहिँ पार्टीले नै गरेको देखिन्छ। र पार्टीको सह पाएर, पार्टीको चाहिँ आशीर्वाद पाएर यी यस्ता लक्ष्मण न्यौपाने जस्ता एसपीहरू, तपाईँको चाहिँ भन्छ नि सरकारी वकिलका प्रमुख चाहिँ ध्रुवमणि गेवालीजीहरू जस्ता र चाहिँ मतलब महान्यायाधिवक्ता चाहिँ यज्ञमूर्ति बन्जाडेजीहरू जस्ता उहाँहरू चाहिँ वास्तवमा उहाँहरूले अब सुनेको लक्ष्मण न्यौपानेजीलाई सुरुमै 40 लाख रुपियाँ दिएको थियो भनेर सुनेको थियो। 64 सालको संविधान सभाको निर्वाचनको पूर्व सन्ध्यामा यो घटना हुनासाथ यो केस मिलाउनलाई पछि फेरि थप दिने, उनको हातमा सुरुमै 40 लाख रुपियाँ उनको हातमा राखिदिएको भनेर चाहिँ आइरहेको थियो। त्यो त्यही लक्ष्मण न्यौपाने हो, तिनै हुन्, तिनै टिकापुरमा त्यो चाहिँ पाप कराएको, अहिले पाप धुरीबाट कराएको भनेर अहिले चाहिँ जुन कमेन्टहरू आइरहेको छ, हो उनै हुन्, उनै लक्ष्मण न्यौपाने जुन पछि टिकापुरको नरसंहारमा, टिकापुरको नृशंस हत्या र नरसंहारमा उनी चाहिँ परे, उनी भिक्टिमाइज भए, मारिए भनौँ न, भालाले रोपी रोपिकन मारिए, तिनै लक्ष्मण न्यौपाने त्यहाँ चाहिँ वास्तवमा यो केसलाई दबाउन, छिपाउन, के सबुत प्रमाण नष्ट गर्न, यो केस नचल्ने गराउन र चाहिँ म चाहिँ सबभन्दा अग्रणी भएर अग्रणी मोर्चामा लागेका सक्रिय भएर लाग्ने लक्ष्मण न्यौपाने नै थिए।
यी लक्ष्मण न्यौपाने तिनै हुन् जो टिकापुरमा
अब यसरी चाहिँ वास्तवमा के देखिन्छ भने त्यो बेलाको प्रहरी प्रशासन, त्यो बेलाको सरकारी वकिल कार्यालयका प्रमुख ध्रुवमणि गेवाली, यी सबैका चाहिँ र यहाँ महान्यायाधिवक्ता यज्ञमूर्ति बन्जाडेहरू र यसरी चाहिँ सबै सक्रिय भएर लाग्ने र उनीहरूलाई आशीर्वाद दिने कृष्णप्रसाद सिटौला र चाहिँ मतलब प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला समेतको चाहिँ सबै हेर्दाखेरिमा यो देश हेर्नुहोस् त, वास्तवमा यो देश नेपाली जनता कति बबुरो रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। र अब यहाँ हेर्नुहोस्, अब एउटा कुरा, यो केस त दबाइसकेको थियो, सम्पूर्ण हिसाबले दबाइसकेको थियो। महान्यायाधिवक्ताले सबै त्यो केस नचलाउने भनेर निर्णय गरेर फाइल थानको मुड्को लगाइसकेकै थियो। तर पीडितहरूले छोड्दै छोडेनन्, कराएको कराइ गरेपछि पीडितहरू अगाडि बढ्या बढी सक्रिय भएको भएपछि त्यो उजुरी गरिरहने एउटा चाहिँ रुक्साना खातुन भन्ने एउटा पीडितको परिवार, एउटा रुक्साना खातुनलाई त पछि चाहिँ मतलब उसलाई चाहिँ धम्क्याए, तर्साए, मानेन भनेर उसलाई गोली ठोकेर मारियो। हेर्नु 67 साल जेठ 8 गते। अनि त्यति मात्र होइन, यो चाहिँ पीडित परिवार लागे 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 गऱ्यो। अब सुरुमै तपाईँको चाहिँ उसले चाहिँ इन्सेकले चाहिँ गएर छानबिन गरेको प्रतिवेदन छ, इन्सेकले राष्ट्रिय मानवाधिकार आयोगले गएर चाहिँ छानबिन गरेको प्रतिवेदन छ, अनि ऊ के अरे बार एसोसिएसनको चाहिँ मतलब टोली गएर गरेको छानबिनको प्रतिवेदन छ, तपाईँको इन्सेकको छ। यो सबै प्रतिवेदन हुँदा हुँदै पनि दबाउने काम कसरी गर्न सकेको, कत्रो आड चाहिँ यो सरकार नाङ्गो, राज्य संयन्त्र नाङ्गो। अनि तर एउटा कुरा चाहिँ भयो, हेर्नुहोस् पछि आएर के भयो त भन्नलाई भने पीडितहरू कराउँदा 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 एक किसिमले थाकिसकेका थिए, सुनवाई भइरहेका थिएन। तर पछि आएर जब सुशीला कार्की प्रधान न्यायाधीश भइन्, सुशीला कार्की प्रधान न्यायाधीश भएपछि सुशीला कार्की र डाक्टर भरतराज कार्की दुईजनाको इजलासले चाहिँ के गर्यो भन्नलाई भने कडा आदेश गर्यो, निर्देशात्मक आदेश, यो चाहिँ नि पुनः छानबिन गर्नु, अनुसन्धान गर्नु भनेर त्यो महान्यायाधिवक्ताको केस नचलाउने भन्ने चाहिँ निर्णय त्यो फाइललाई नै उल्टाइदियो र अनि उल्टाएर तपाईँको चाहिँ के छ भन्नलाई भने यति कडा आदेश गरे। सुशीला कार्कीलाई चाहिँ मान्नुपर्छ, सुशीला कार्की र डाक्टर भरतराज कार्कीलाई चाहिँ मतलब उहाँहरू दुईजनाको चाहिँ इजलासले जुन चाहिँ गर्यो यसलाई मान्नुपर्छ।
भरत बहादुर कार्की।
यसरी चाहिँ वास्तवमा यो आदेश भयो। त्यो आदेश भएर पनि सरकारले छानबिन अनुसन्धान गरेन, हेर्नुहोस्, गरेन, गर्दै गरेन। त्यसपछि पनि तपाईँको चाहिँ के छ भने यो चाहिँ यो फैसला आदेश कार्यान्वयन निर्देशनालयले यो आदेशको कार्यान्वयन होस्, कार्यान्वयन हुनुपर्छ भनेर पटक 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 चाहिँ लेखा लेखे गर्यो। यिनीहरूले धोती लगाएको लै गरे चाहिँ फैसला कार्यान्वयन, फैसला आदेश कार्यान्वयन निर्देशनालयले सर्वोच्च अदालतको फैसला आदेश कार्यान्वयन निर्देशनालयले यो आदेश कार्यान्वयनको लागि 6 पल्ट लेख्यो, 7 पल्ट लेख्यो। अनि पछिल्लो पटक चाहिँ अलिक कडा भएर के लेख्यो भने अझै पनि कारवाही प्रक्रियामा जाँदैन भनेदेखि अब चाहिँ म चाहिँ कारवाही प्रक्रियामा नलाने पदाधिकारीलाई दण्ड जरिवाना गर्न बाध्य हुनुपर्नेछ भनेर लेख्यो एउटा कुरा। दोस्रो के लेख्यो भनेदेखि यसको कार्यान्वयन सुरु भएको, अनुसन्धान प्रक्रिया सुरु भएको जानकारी आओस्, जानकारी तुरन्त आओस् र महिना महिनाको प्रतिवेदन पनि चाहियो भनेर लेखेपछि यिनीहरू बाध्य भएर अहिले चाहिँ मतलब के छ भने अहिले चाहिँ मतलब कारवाही प्रक्रियामा लानलाई सुरु गरेको अब देखियो भनौँ न, बल्ल यसरी भएको एउटा कुरा।
यो पनि अझै पनि यो कुरा तपाईँले भनिरहँदा नेकपाको सरकार अथवा बहुमतको सरकारले मात्रै गरेको होइन जस्तो पनि देखिन्छ नि।
यो त वास्तवमा सुशीला कार्कीलाई नै यो भन्नुपर्छ।
जुन 69 जेठ हो
सुशीला कार्कीले त्यति नजगाइदिएको भए, सुशीला कार्कीले यो त केस त सामसुम पारिकन सिद्ध्याइसकेका थिए, जो सबै यज्ञमूर्ति बन्जारीले चाहिँ म चाहिँ फाइल थन्काउन लगाइसकेका थिए,
भनेको यसमा नेकपा पनि अथवा तत्कालीन एमाले माओवादी पनि मिलेका थिए भन्ने बुझिन्छ।
सबै मिलेको देखिन्छ। किनभने कोही बोलेको छ त यसमा, कोही बोलेको छ भने हामी बोल्यौँ, तपाईँ हामी बोल्यौँ, हो त, हो त, हो।
किनकि सबै सरकार बने, ओली सरकार बन्यो, देउवा सरकार बन्यो र प्रचण्ड सरकार बन्यो।
त्यति मात्रै होइन, त्यसपछि बनेको सरकारले माधव नेपालले त यिनलाई चाहिँ बोलाएर मन्त्री बनाए, यिनलाई यसै मन्त्री बनाए, वन मन्त्री होइन, उसमा तपाईँको चाहिँ श्रम तथा वैदेशिक रोजगार मन्त्री बनाए।
वनमन्त्री नै दिएका
त्यहाँ बसेर गरेका अनेक चर्तीकला र उसका उदुम हिल्लाएका कामहरू कुरा मोहम्मद अफ्ताब आलमलाई त माधव नेपाल यसपछि भएका माधव नेपाल प्रधानमन्त्री भएको होला र यिनलाई बोलाएर मन्त्री बनाएका।
भनेको अहिले कारबाही जुन गिरफ्तार गरिएको छ यो भनेको नेकपाले गरेको हो भन्न चाहिँ नमिल्दा हुन्छ।
यसमा चाहिँ मिल्दैन। यसमा चाहिँ किन मिल्दैन भनेदेखि तपाईँको सुशीला कार्कीले चाहिँ नजगाएको भए यो केस त सिद्ध्याइसकेको, सम्पूर्ण हिसाबले यसलाई कहाँ चाहिँ चिहानमा पुरिसकेको, चिहानमा पुरेर चाहिँ धुलिसात पारिसकेको, पुरै दबाइसकेको, दबाएर नि कहाँ कहाँ रसातलमा पुर्याइसकेको र यो निमिट्यान नै पारिसकेको केस हो नि यो त।
फाइलहरू बन्द गरिसकेको सबै।
यज्ञमूर्ति बन्जाडेले त फाइल निर्णय नै गरेर ठोकिदिएको यो केस त कुनै पनि हालतमा चल्दैन भनेर चाहिँ ठोक्नु भएको महान्यायाधिवक्ता यज्ञमूर्ति बन्जाडेले यो नचलाउने भनेर चाहिँ निर्णय गर्नुभएकोदेखि लिएर तलैदेखि सम्पूर्ण चाहिँ मिलेर अब चाहिँ यो त कुनै निमिट्यान नै पारिसकेको चाहिँ मतलब कुनै पनि हालतमा कतैबाट पनि बाँकी नराखेको केस हो। सबुत प्रमाण नष्ट गर्नमा लक्ष्मण नेपाली एसपी साहब आफै लाग्नु भएको छ सबुत प्रमाण नष्ट गर्नलाई उहाँले। अब त्यसपछि चाहिँ उहाँ ध्रुवमणि गेवाली भन्ने सरकारी वकिल कार्यालयका प्रमुख आफै लाग्नु भएको छ। तपाईँको यतातिर महान्यायाधिवक्ता चाहिँ उहाँ समेत चाहिँ यो केस नचलाउने, यो केस चल्दैन, यो कुनै पनि हालतमा भनेर फाइल चाहिँ म चाहिँ निर्णय गरेर यो फाइललाई ताबेलीमा राख्ने निर्णय गर्न यज्ञमूर्ति बन्जाडे आफै लाग्नु भएको छ। यसरी चाहिँ वास्तवमा सिद्धिसकेको केसमा मात्र त्यसपछि चाहिँ यो केसमा कराउने त पीडित मात्रै कराएर तपाईँ हामी जस्ता व्यक्तिहरू मात्रै यसलाई आवाजमा थप्ने काम गरे हो। पीडितहरू मात्रै चाहिँ निरन्तर रूपमा लागिरहे र उनीहरूको आवाजमा थप्ने काम तपाईँ हामी जस्ता केही पत्रकारहरू हामीहरूले कराइरह्यौँ, त्यति मात्रै हो। तर चाहिँ मतलब के छ भने सुशीला कार्कीले नजगाइदिएको भए यो केस चाहिँ नि सिद्धिसकेको हो। सुशीला कार्कीले जगाएको मात्रै होइन, यो चाहिँ आदेश, यो फैसला आदेश कार्यान्वयन निर्देशनालय पनि नछोडिकन लेखा लेखे छैटौँ सातौँ पल्टसम्म चाहिँ पत्र लेखे र अझ पछिल्लो पत्रमा अलिक कडा कडा आदेशसँग लेखेको, अझै पनि कार्यान्वयनमा त्यो अनुसन्धान छानबिन अनुसन्धान प्रक्रिया चाहिँ यो केसको अनुसन्धान सुरु हुँदैन भने, यो केसको अनुसन्धान सुरु गरिँदैन भने अब चाहिँ मतलब दण्ड जरिवाना गरिनेछ र यो केसको अनुसन्धान प्रक्रिया सुरु भएको चाहिँ जानकारी र हरेक महिना यसको प्रगति विवरण पठाउनु भनेर लेखिसकेपछि र अनि जसले गर्दैन त्यसलाई अब दण्ड जरिवाना गर्ने भनेर लेखेपछि बाध्य भएर गरेको हो। त्यसले गर्दाखेरिमा अब त्यो किनभने अर्को पार्टी अर्को पार्टी भन्ने कुरो त कसरी आएन भने त्यसपछि बनेको चाहिँ माधव नेपालको प्रधानमन्त्री हुनासाथ यिनलाई बोलाएर माधव नेपालले बोलाएर मन्त्री पदको चाहिँ नियुक्ति दिनु त माधव नेपालले हुन् नि त।
मन्त्री
त्यसले गर्दाखेरिमा माधव नेपाल त नेकपा त्यो बेला त एमालेका हुन्।
आफ्नै पार्टीले सांसद बनाइरह्यो र विपक्षी पार्टीले मन्त्री बनाइरह्यो,
हो त हो त हो त हो त हो त यो अपराधीहरूलाई चाहिँ म चाहिँ जिउ जिउ गर्नमा संरक्षण गर्नमा सबै लागेका छन् भन्ने कुराको प्रमाण चाहिँ यो एक। अब अर्को कुरा चाहिँ के देखिन्छ भन्नलाई भने अहिले यो चाहिँ मतलब जुन अब भनौँ न त्यहाँको अहिलेको चाहिँ एसपी उनीहरूले जुन अब गरे कार्य प्रक्रियामा चाहिँ लाने भयो छानबिन अनुसन्धान पक्राउ गरेदेखि चाहिँ धम्काको धम्काइ छ, आतङ्कित गरिराखेको छ। तिमीहरूका जहान छोराछोरी परिवार छ कि छैन, त्यो परिवारको माया लाग्छ कि लाग्दैन, तिमीहरूले चिनेछ म को हुँ कस्तो हुँ भन्दै तर्साउने धम्काउने काम चाहिँ गरिराखेको छ अहिले मोहम्मद अफ्ताब आलमले। त्यहाँको चाहिँ मतलब के छ भने त्यहाँको एसपी त्यहाँको चाहिँ मतलब अनुसन्धानमा लाग्नेहरूलाई एक एकलाई त्रसित बनाइराखेको छ, आतङ्कित गरिराखेको छ। त्यहाँको चाहिँ सरकारी वकिल त्यहाँका चाहिँ अनुसन्धानमा लाग्ने जुन प्रहरी अधिकृतहरू हुन्छ तिनीहरूले एक एकलाई तेरा परिवारहरू सिद्ध्याइदिन्छु, म चाहिँ के ठाने छस्, को ठाने मान्छे चिना छस् भनेर अहिले पनि आतङ्कित गरिराखेको छ। झन् हिरासतमा राखेर के गर्नु, त्यति आतङ्कित गर्ने मान्छे यस्तो चाहिँ मतलब यस्तो त वास्तवमा तपाईँको चाहिँ सिनेमा हिन्दी सिनेमामा पनि देख्नुहुन्न। तपाईँको विश्वको इतिहासमा यति क्रूर, यति नृशंस, यति बर्बर, यति चाहिँ मतलब नरपिचासले गर्ने भन्दा नि बढ्ता, हिटलरले गर्ने भन्दा नि बढ्ता, ड्राकुलाले गर्ने भन्दा पनि बढ्ता, यो नरभक्षीहरूले गर्ने भन्दा नि बढ्ता, यति चाहिँ नृशंसता चाहिँ मतलब मोहम्मद अफ्ताब आलम जस्तो त अरू कोही। तर तिनीहरू त्यसकै पछिमा अहिले बोलिरहेका छन् प्रदीप पौडेलजी ल छो त भन्ने किसिमले, र त्यहाँका चाहिँ मतलब त्यहाँका नेपाली काङ्ग्रेसको चाहिँ जिल्ला सभापति कृष्ण यादवजीहरू र अहिले पनि सबै उफ्रिराखेका छन्, राखिराखेका छन्, उफ्रिराखेका छन्।
बिहा नै गर्नुपर्छ भनिरहेको
त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसको चाहिँ एउटा इमेज ध्वस्त भइरहेको छ। अब यहाँ त्यसले गर्दाखेरिमा यो केसमा अब यहाँ चाहिँ सरकारको लागि ठुलो च्यालेन्जको कुरा आएको छ कि यति जघन्य दुनियाँलाई थाहा छ, बच्चा बच्चालाई थाहा छ, यस्तो चाहिँ मतलब जघन्य इतिहासमै यति आमै सिरिङ्ग गर्ने यो सुन्दाखेरिमा सम्पूर्ण चाहिँ के भयो होला कल्पना गर्नुहोस्। त्यस्ता चाहिँ म चाहिँ जिउँदै मान्छेलाई चाहिँ बोरामा चाहिँ बाँध्दै चाहिँ म चाहिँ उहाँ इँटा भट्टाको चिम्नीमा चाहिँ खसाल्दै चाहिँ म चाहिँ त्यो 500-600 फरेनहाइटको 500-600 फरेनहाइटको चाहिँ म चाहिँ त्यो उसमा चाहिँ इँटा भट्टाको चाहिँ चिम्नीभित्र 500-600 फरेनहाइट डिग्री त्यति त्यहाँ मेटल पगाल्ने, फलाम नपगाल्ने अरू त पगाल्छ नि, अरू चाहिँ अलिक सफ्ट खालको मेटलहरू पगाल्ने त्यत्रो चाहिँ म चाहिँ ऊभित्र हालेर एकैछिनमा चाहिँ खरानी बनाउने जिउँदै मान्छेलाई एक एक 23 23 जनालाई त्यसरी जिउँदै मान्छेलाई सामान्य घाइते भएका सबैलाई जो मान्छे सामान्य घाइते भए यिनीहरूले के गर्न आयो भनेर चाहिँ थाहा सुईको पाउनेहरू जुन भागेका थिए भागेकाहरूलाई पनि पक्रेर ल्याएर हालेको छ।
फलामै पनि तरल बनेर।
त्यसरी गरेको चाहिँ म चाहिँ यो घटना सम्झनुहोस्। त्यस्ता तिनीहरूको कति त्यो स्थिति सम्झनुहोस्, तिनीहरूका परिवारलाई कस्तो भइराखेको होला उनीहरूले सबै थाहा पाइसकेपछि त्यो परिवारको चाहिँ मनोविज्ञान सोच्नुहोस् एकचोटि। यस्तो चाहिँ म चाहिँ यतिवटा चाहिँ म चाहिँ एउटा मध्ययुगीन बर्बरताको लागि प्रश्रय दिने हामीहरू नेताहरू, यस्तो राज्य व्यवस्था यसको बारेमा चाहिँ कल्पना गर्नुहोस्। हामी कस्तो राज्य व्यवस्थामा छौँ, कस्तो नेतृत्वमा छौँ, कस्तो राज्य व्यवस्था छ, कस्तो प्रशासन छ, कस्ता मान्छे छन् जसको यस्ता मान्छेहरू यति चाहिँ म चाहिँ क्रूरतालाई प्रश्रय दिने, यति चाहिँ म चाहिँ नृशंसतालाई प्रश्रय दिने, यति हिंस्रक अत्यन्त चरम हिंस्रकहरूलाई यति चाहिँ अमानवीयता अमानुषतालाई प्रश्रय दिने, राक्षसहरूलाई प्रश्रय दिने, दानवहरूलाई प्रश्रय दिने, नरपिचासहरूलाई प्रश्रय दिने यस्ता चाहिँ म चाहिँ यहाँ चाहिँ सरकारी पदाधिकारीदेखि लिएर राज्य व्यवस्था यहाँ चाहिँ नेताहरू, यो त्यहाँ यहाँको पार्टी, यहाँको चाहिँ राजनीति, यो सबैलाई एकचोटि सम्झनुहोस्। यस्तो ठाउँमा हामी, यस्तो ठाउँमा हेर्नुहोस् त, यस्तो ठाउँमा हामी धन्न चाहिँ म चाहिँ यहाँ असल मान्छे पनि अझै बाँकी रहन्छन्, धन्न असल मान्छेहरू भेट्यो भने दङ पर्न पर्ने कसरी रहेका होलान्, कसरी बाँचेका होलान् भनेर कल्पना गर्नुपर्ने स्थिति भयावह कल्पना यस्तो स्थिति छ। हेर्नुहोस्, एउटा आयो कति हजारौँ होला यस्ता केस, कल्पना गर्नुहोस् यस्तो स्थिति छ। यो एउटा सुशीला कार्कीको कारणले गर्दाखेरि उजागर भयो। यस्ता सुशीला कार्कीहरू अरू चाहिँ सयौँ भाग भए यहाँ हजारौँ केसहरू उजागर हुने रहेछ।
यो सँगै यो केसले यो पनि देखाउँछ कि हाम्रा नेताहरू जो हामीमाथि शासन गर्न अगाडि बढिरहेका हुन्छन्, चुनावमा हामीसँग हात जोडेर भोट मागिरहेका हुन्छन्, त्यही भोटका लागि वा आफू जित्नका लागि उनीहरूले कतिसम्म गर्दा रहेछन् भन्ने पनि देखिन्छ।
देखियो त, देखियो। वास्तवमा हेर्नुहोस् न, अब चाहिँ मतलब के छ भन्नलाई भने अब यहाँ अब यो यस्ता किसिमका हिंसक कुरा त गरेर साध्यै छैन। माओवादीहरूले गरेका चाहिँ हिंसक, अत्यन्त क्रूर हिंसक, चरम हिंसक र चाहिँ उनीहरूको आतङ्क, आतताई उनीहरूको त्यो त एक एक गरेर कुरा गर्न थाल्यो भनेदेखि यहाँ हाम्रो चाहिँ पुरै चाहिँ मतलब हाम्रो यदि आँगन सिरिङ्ग हुने सुन्न पनि नसकिने त्यस्ता छँदैछन्, त्यस्ता कति छन् कति छन्। अब त्यो त छँदैछ। अब अहिले पछिल्लो कालकै हेर्नुहोस् न, तपाईँको हेर्नुहोस् त कति ब्रह्मलुट भइरहेको छ। वा अर्को अर्को पाटोमा जानुहोस्, ब्रह्म लुट गरिरहेका छन् चारैतिरबाट। तपाईँको चाहिँ म चाहिँ सरकारी जग्गा भन्नु हुँदैन, पर्ती जग्गा भन्नु हुँदैन, चाहिँ म चाहिँ चरण चरिचरण भन्नु हुँदैन, कहीँ देख्नु हुँदैन। तपाईँको चाहिँ लगेर चाहिँ आफ्नो आसेपासेलाई लगेर कब्जा गरेका छन्, आफ्नो आसेपासेलाई बसाएका छन्, उनीहरूलाई नै लाज पूर्जा दिलाउनलाई अहिले भर्खर भूमि ऐनको आठौँ संशोधनमा एउटा दफा हालेका छन्। उनीहरूले जो जसलाई आसेपासेहरूलाई चाहिँ यसरी चाहिँ सरकारी पर्ती जग्गाहरू, ऐलानी पर्ती जग्गाहरू, चरिचरणहरू, खोला किनारका, नदी किनारका जग्गाहरू सबै कब्जा गरेर आसेपासेहरूलाई सबै बाँडे यिनीहरूले चाहिँ माओवादीले बाँड्यो, एमाले बाँड्यो, काङ्ग्रेसले बाँड्यो, आफूले जुन बाँडे त्यो बाँडेको चाहिँ मतलब त्यसैलाई वैधता दिनको लागि अहिले चाहिँ भूमि ऐनको आठौँ संशोधनमा तिनीहरूलाई नै लाल पूर्जा बनाइदिने भनेर बनाइराखेका छन्। यसरी चाहिँ गुठीमा चाहिँ आक्रमण छ उनीहरूको। तपाईँको चाहिँ ती बालुवाटारको जग्गासम्म त मागिराखेका छैन। तपाईँको यहाँ हेर्नुहोस् त, तपाईँ एनसेलको त्यस्तै छ। एनसेलको चाहिँ मतलब के छ भने एनसेल मात्रै होइन, एनसेलसँग जोडिएको अरू पनि छन्, त्यो एनसेलका सेयर होल्डर अरू पनि छन्, उपेन्द्र महतो मात्रै होइन, अर्को चाहिँ मतलब अर्को चाहिँ निरञ्जन गोविन्द भन्ने पनि छ र तिनीहरूका पनि चाहिँ मतलब तिनीहरूको पनि छ। त्यो सबै मिलाउँदाखेरिमा एनसेलको बुझाउनु पर्ने, राजस्व बुझाउनु पर्ने, अहिले चाहिँ सबै साङ्गो पाङ्गो सबै हिसाब गर्ने भने 1 खरब नाग्छ। त्यो सबै गुलीजुली खाएका छन् यिनीहरूले, यी नेताहरूले। तपाईँको चाहिँ वाइड बडी जहाज खरिद गर्दाखेरिको चाहिँ 4 अरब 35 करोड खाएको त छर्लङ्गै देखिहाल्यो, हिसाबै आयो। त्यस्तै चाहिँ मतलब अर्को न्यारो बडीको कुरा पनि आउनु थालेको छ। त्यस्तै तपाईँको चाहिँ के छ भने क्यान्टोनमेन्टमा लडाकुको लागि भनेर चाहिँ जुन बजेट निकासा भयो, क्यान्टोनमेन्टमा भएका लडाकुहरूलाई त्यो बेलामा क्यान्टोनमेन्टका लडाकुहरूलाई प्रति लडाकु महिनाको 10,000 को दरले दिने भन्ने एउटा निर्णय भएपछि त्यही अनुसारको बजेट एलोकेट भयो, बजेट छुट्याइयो, बजेट राखियो, बजेट चाहिँ मतलब निकास हुने भयो। बजेट दिने बेलामा त्यो हरेक क्यान्टोनमेन्टका ती लडाकुको प्रत्येक व्यक्तिको नाममा ब्याङ्कमा खाता खोलेर तिनीहरूको नाममा चाहिँ ब्याङ्कमा खाता खोलिदिने भनेर सरकारी निर्णय बदर गराउने चाहिँ यही कृष्णबहादुर महरा, यही प्रचण्डहरू हुन्। यिनीहरू आएको भने त्यहाँ बाँड्यो भनेदेखि त हाम्रो हातलाई शून्य हुन्छ हाम्रो त। अनि त्यसले गर्दाखेरिमा त्यो 19,200 लडाकु भनिएकोमा पनि कति लडाकुहरू, धेरै लडाकुहरू विदेश गए, कति यताउता गए, कति चाहिँ मरे पनि धेरै लडाकु विदेश गएको छ। गर्दाखेरिमा 11,000 चान्चुन लडाकु मात्रै मागिरहेका थिए। 19,200 लडाकुको रेकर्ड छ, हिसाब छ, त्यही अनुसारको बजेट निकासा भइरहेको छ। तर चाहिँ खासमा लडाकुहरू बाँकी रहेको 11,000 चाहन्छन्, 12,000 पनि थिएन। र त्यो सबै चाहिँ मतलब उनीहरूको एउटै चेक बुझ्ने, यसरी प्रचण्ड महाराजी आफै गएर बुझ्ने, महाराजीले आफैले गएर बुझ्ने, अनि त्यसपछि त्यो चाहिँ झम पार्ने। अब किनभनेदेखि 7,000 7,500 लडाकुको त एकैचोटि झम भइहाल्यो, किनभने उनीहरू त सधैँ छैन, अलरेडी छैनन्। बाँकी रहेकाहरूलाई पनि कहाँ चाहिने मतलब त्यो दिएर अलिअलि अलिअलि उनीहरूको हातमा राखेर जम्मै त्यसमा पनि आधा आधी त्यसबाट पनि झिक्ने, त्यसबाट पनि गरेर यिनीहरूले अरबौँ रकम अहिले हिसाब गर्दाखेरिमा 6-7 अरबको चाहिँ हिसाब हुन आउँछ। त्यो रकम तपाईँको चाहिँ पछि प्रहरी सङ्घ, एमालेको प्रहरी सङ्घ भन्नेले यसो छानबिन गरेर सबुत प्रमाण सबै भेट्टाएर सबुत प्रमाणको यत्रो फाइल गरेर उजुरी यो प्रहरी सङ्घ भन्नेले चाहिँ आफै गएर अख्तियारमा एउटा चाहिँ डेलिगेसनै गएर उजुरी यत्रो फाइल बुझाएको त्यो छानको मुनको लगाएर राखेका छन् त्यस्तो। र यिनीहरूका चाहिँ वास्तवमा यिनीहरूका अस्वाभाविक सम्पत्तिको छानबिन गर्नलाई भनेर परेका उजुरीहरू पनि थन्काइराखेका छ। यसरी उनीहरूका चाहिँ मतलब के छ भन्नलाई भने यो ब्रह्मलोट अहिले पनि चलिराखेको छ। तपाईँको चाहिँ गर्नै नहुने काम गरिराखेको छ। यो चाहिँ यो जुन सांसदहरूलाई मकै भटमास बाँडे जस्तो चाहिँ विकासी पकेट मनी 6-6 करोड, यो सैद्धान्तिक हिसाबले गलत छ। किन गलत छ भन्नलाई भने संविधान, ऐन, कानुन, नियम र हाम्रो सम्पूर्ण सिस्टमले अब हाम्रो चाहिँ स्थानीय विकासको सम्पूर्ण अधिकार, स्थानीय विकासको सम्पूर्ण अधिकार स्थानीय तह, स्थानीय सरकारलाई दिइसक्यो। तर अब त्यहाँ अब स्थानीय सरकारलाई अधिकार सम्पूर्ण गइसकेपछि फेरि चाहिँ मतलब त्यही रकम उनीहरूलाई जानुपर्ने रकम, उनीहरूलाई जानुपर्ने रकम चाहिँ त्यहाँबाट थुतेर झिकेर चुडेर त्यहाँबाट चाहिँ यिनीहरूलाई 6-6 करोड विकासी पकेट मनी मकै भटमास बाँडे जस्तो यिनीहरूलाई विकासी पकेट मनी 6-6 करोड बाँडे, यो सैद्धान्तिक गलत छ, हर हिसाबले गलत छ। अर्को तपाईँको चाहिँ के छ भन्दा भने यो समानुपातिक प्रतिनिधि सभामा समानुपातिक राखे पनि त्यही हो, उनीहरूको आफ्ना खल्तीका मान्छे, नेताका खल्तीको मान्छे राख्नाले समानुपातिक प्रतिनिधि सभामा समानुपातिक हुँदैन, भए राष्ट्रिय सभामा मात्रै हुन्छ, प्रतिनिधि सभामा समानुपातिक हुँदैन, त्यहाँ जनताबाट प्रत्यक्ष निर्वाचित मात्रै हुन्छ। प्रतिनिधि सभामा जनताबाट प्रत्यक्ष निर्वाचित प्रतिनिधि मात्रै रहने ठाउँमा यिनीहरूले समानुपातिक किन राखे, त्यो दरबन्दी किन राखे भने खल्तीको मान्छे भर्नको लागि, खल्तीको मान्छे समानुपातिकको नाममा खल्तीको मान्छे भर्न, यसरी चाहिँ मतलब राष्ट्र भक्षण गर्ने हर हिसाबबाट यिनीहरूले अर्को के गर्यो भनेदेखि तपाईँको भ्याट फिर्ता गर्थे पहिले त, भ्याट फिर्ता भनेर त्यसमा पनि हजम गर्ने। तपाईँको अर्को चाहिँ तपाईँको चाहिँ के छ भने भ्याट छली छ अर्को, भ्याट छली छ अर्को, भ्याट फिर्ता अर्कै छ, भ्याट छली अर्कै छ, फेरि अर्को कहाँ अर्को तपाईँको के छ भन्नालाई भने यिनीहरूले त्यहाँबाट खाना निकाल्न, त्यहाँ पैसा निकाल्नलाई तपाईँले एउटा चाहिँ आयकर फर्चोट आयो, कर फर्चोट आयोग भन्ने बनाउने, अनि त्यहाँबाट चाहिँ राजस्वमा जम्मा हुने रकम राजस्वमा जम्मा नगरेर उता हिसाब मिलान गर्ने, मिना लेखेर हिसाब मिलान गर्ने, अनि त्यसपछि त्यो हजम गर्ने मानिसहरूले हजम गर्ने कर फर्चोट आयोग भन्ने एउटा चाहिँ बनाउँदै, अनि त्यहाँबाट चाहिँ राजस्वमा जम्मा गर्न लागेको रकम बाँडीचुँडी खाँदै उता त्यसलाई कर फर्चोट आयोगले चाहिँ माइनटमा चाहिँ मिना लेख्दै कर फर्चोट आयोग बनाउँदै मिना लेख्दै कर राजस्वमा जम्मा गर्न लागेको कर जम्मै चाहिँ हजम गर्ने, यसरी चाहिँ म चाहिँ मिलाएर नि खाने, कर फर्चोट आयोग बनाएर खाने।
काण्डै काण्ड छन् जति भने पनि
भ्याट छलीको चाहिँ कुराहरू अझै छन्। तपाईँको चाहिँ भ्याट फिर्ताको प्रकरण अझ अर्को छ, भ्याट फिर्ताको प्रकरण अर्को छ। तपाईँको चाहिँ यो एनसेलको कुरा त खपिन सक्नु छ, छँदैछ, खपिन सक्नु छ।
अलग्गै छ।
यसरी चाहिँ यिनीहरू चाहिँ मतलब के छ भने एकातिर नृशंसता छ, यसरी हिंसक छन्, अर्कोतिर हिंसाको चाहिँ प्रश्रय दिइराखेका छन् हिंसकहरूलाई, गुन्डाहरूलाई, जम्मै यिनीहरूलाई। अर्कोतिर तपाईँको चाहिँ यसरी जम्मै भ्रष्टाचार, जम्मै चाहिँ मतलब ब्रह्म लुट चलिरहेको छ, कहीँ केही बाँकी राखेको छैन। यसरी चाहिँ वास्तवमा के भइरहेको छ भने यो अहिले यस्तो किसिमको चाहिँ पुरा प्रदूषित अवस्थामा, साह्रै प्रदूषित राज्य व्यवस्था अति प्रदूषित भएर जाँदा गएको अवस्थामा धन्न अझै पनि यो देश अझै टिकिरहेछ, बजिरहेछ। धन्न अहिलेसम्म यो पशुपतिनाथको चाहिँ कृपाले हो कि कसको चाहिँ कृपाले र के अझै पनि सज्जन व्यक्तिहरू यहाँ भेटिन्छ, आश्चर्य लाग्छ।
यति भनिरहँदा यी घटनाहरू, यी काण्डहरू, यी नेताका कर्तुतहरू, हाम्रै नेताका, हाम्रै प्रधानमन्त्रीका, हाम्रै मन्त्रीका यी कर्तुतहरू देखिरहँदा यो व्यवस्था कसरी ठिक छ भन्नु, वा यी नेताहरू ठिक त हुने कुरै भएन, यो व्यवस्थाले बनायो, वा अब त हामीले के भन्नु पर्यो भने हिजो हामी ढुङ्गे युगमै ठिक थियौँ है सम्म भन्नुपर्ने अवस्था आयो,
होइन, वास्तवमा अचम्मै लाग्छ। यिनीहरूले जहिले झन्झन पछि आएर झन्झन बिग्रँदै गएका छन्, झन्झन कुहिँदै गएका छन्। अब त्यसले गर्दाखेरिमा हामी चाहिँ आतङ्कित भइराखेका थियौँ, हामी अब निराश, चरम निराशको अवस्थामा पुगिराखेको अवस्थामा अहिले तपाईँको अहिले आएर, अहिले यो चाहिँ एक महिना यता आएर के आश्चर्य र अनौठा घटना भइराखेको छ। के आश्चर्य र अनौठा घटना कस्तो भन्नलाई भने अब यही मोहम्मद अफ्ताब आलम पनि को पनि कारवाही प्रक्रियामा गएको पनि एउटा हो, त्यो पनि हो, कारवाही प्रक्रियामा लाने आउँछन् त्यो।
वा प्रहरीले समात्नु लगायत केही सांसदहरू सभामुखसम्म नै
अनि त्यसपछि तपाईँको अब यो चाहिँ भनौँ प्रमोद शाह, उसले चाहिँ मतलब यो बुद्ध एयरको चाहिँ टेबल चाहिँ ध्वस्त बनायो भनेर त्यसलाई चाहिँ तुरुन्तै पक्ड्यो, पर्सिपल्टै पक्ड्यो होइन।
विमानस्थलमा
पार्वता गुरुङ होइन, पार्वता गुरुङलाई चाहिँ मतलब अब वारेन्ट पुर्जी जारी गरेर पुलिसले खोजिरहेको भनेर चाहिँ समाचार आइसक्यो होइन। त्यसले गर्दाखेरिमा अब यहाँ चाहिँ सभामुख कृष्णबहादुर महराजीलाई तुरुन्त तात्तातै कारवाहीको प्रक्रियामा लगाएको छ।
सभामुख जेलमै हुनुहुन्छ
र अनि अर्को तपाईँको चाहिँ रामबहादुर थापा बादलको भाइ, यो पनि धेरै भएको छैन, 5 हप्ता जति पनि भएको छैन।
भाइ,
रामबहादुर थापा बादलको आफ्नै भाइलाई पनि चाहिँ के छ भने ऊ मुछे एउटा प्रकरण मुछे उसले छोडेन जे होस्, त्यसलाई पनि लग्यो। र अनि अर्को कुरा के छ भन्नलाई भने ठिक छ, केपी ओलीले आफ्ना चाहिँ मतलब सम्पत्ति केही राधिकाको नाममा गराएको होलान्, केही चाहिँ मतलब आफ्नो किडनी दिने महिलाको छोरालाई चाहिँ दियो होलान् होइन, किडनी दिने महिला किडनी दान दिने आफूलाई चाहिँ मतलब जसले किडनी दियो अब त्यसको छोरालाई चाहिँ दियो होलान्, कतिपय सम्पत्ति राधिकाको नाममा गरिदियो होला, तैपनि बाँकी रहेका रहल पहल अवशिष्ट जे थियो त्यो राष्ट्रको नाममा समर्पण गरेको भन्ने यसले एउटा चाहिँ सन्देश त गयो नि बाबा।
राज्यलाई
त्यसले गर्दाखेरिमा यो अहिले चाहिँ जुन यो भनौँ न अहिले 5 हप्ता यता आएर जुन रामबहादुर थापाको बादलको चाहिँदेखि लिएर कृष्णबहादुर महराकोदेखि लिएर यी सबै चाहिँ जम्मै तात्तातै कारवाहीको प्रक्रियामा नछोडेको हिसाबले, उनीहरूको आफ्नै मान्छे ठुला बडाकै आफ्ना हेरेसम्म नछोडेको हिसाबले चाहिँ यो चाहिँ बडो आश्चर्यको विषय भएको छ, अनौठो विषय भएको छ। किनभने एउटा ट्रेन बिग्रेर भत्केर कुहिएर गलेर प्रदूषित हुँदै गएको राज्य व्यवस्थाभित्र तपाईँको यो एउटा चाहिँ मतलब यो अलिकति सङ्लो हुन लागेको जस्तो, अलिक स्वस्थ हुन लागेको जस्तो, अलि स्वच्छ हुन लागेको जस्तो, अलिकति चाहिँ सही ट्र्याकमा जान लागेको जस्तो यो सङ्केत चाहिँ कता कता सङ्केतको रूपमा चाहिँ हामीले बुझिरहेको छौँ र तर पत्याइहालेको चाहिँ छैन, हामीले पत्याइहालेको चाहिँ छैन।
हो, म यही तपाईँलाई सोध्दै थिएँ, तपाईँ जस्तो खरो राजनीतिक विश्लेषकले यही कुरा बोलिदिनुहुन्छ भनेर मात्रै यी केही साङ्केतिक कुराहरू हुन् कि जस्तो कृष्ण महरा जेल नै जान्छन् भन्ने अहिलेसम्म छैन।
हो, हामीले पुरै पत्याएका छैनौँ। हो हो
यी आलम पनि जसरी बाहिर काङ्ग्रेसले प्रत्यक्ष यिनलाई बचाउन खोजिरहेको छ, यिनलाई पनि कारवाही हुन्छ भन्ने अहिलेसम्म भएन, अब कसरी होला भन्ने एउटा शङ्का छ।
हो हो
र तपाईँ जस्तो खरो टिप्पणीकारले सरकारको सपोर्ट गरोस् भन्ने सङ्केत मात्रै हो कि यो साँच्चीकै तपाईँ कतिको विश्वास हुन्छ?
होइन, यो अहिले साङ्केतिक किरणको रूपमा, एउटा लाक्षणिक किरणको रूपमा मात्रै हामीले देखेका छौँ।
आशाको किरण चाहिँ देखिएको छ।
हामीले पूर्ण विश्वास गरिसकेका छैनौँ कि यो सरकार अब सुध्रियो, सङ्लियो, अब सबै स्वस्थ हुन्छ, स्वच्छ हुन्छ, सही ट्र्याकमा जान्छ, अब यो गलतलाई गलत भनिन्छ, चाहिँ मात्र यो अपराधीहरू भ्रष्टाचारीहरूलाई ठेगान लगाइन्छ ताततातै, त्यसै गरी जाला। हिजोका चाहिँ यी केसहरू, हिजोका यी ठुल्ठुला केसहरू यी सबै छानबिनको दायरामा आउलान्। अस्वाभाविक सम्पत्तिहरू कमाएका छन्, अस्वाभाविक सम्पत्ति थुपारेका छन्, त्यसका चाहिँ ठुलो धेरै उजुरीका फाइलहरू छन् त्यहाँ अख्तियारमा, त्यो सबै होला, एनसेलकै होला, एनसेलकै आउला।
सामान्य कुरो एनसिएलकै कुरा
यो सबै कुराहरू चाहिँ मतलब हुन थाल्यो, साँच्चीकै हुन थाल्यो भने चाहिँ अब चाहिँ भयो भनेर अलिक विश्वास गरौँला। तर अब अहिले यति यो फाटाफुट्टा अहिले जुन भइरहेको छ, यसले चाहिँ एउटा सकारात्मक लक्षण त देखाए पनि, सकारात्मक चाहिँ मतलब एउटा चाहिँ हामीले चाहिँ केही आशाका किरणहरू जगाएको भए तापनि छैन, पुरा विश्वस्त हुने अवस्थामा चाहिँ हामी पुगिसकेका छैनौँ।
विश्वस्तै हुने अवस्था छैन
जनताले पनि वेट एन्ड सी हेरिराखेका छन्, साँच्चीकै हो र यो, साँच्चीकै हो र के हो कि होइन। यो चाहिँ मतलब अहिले सी जिनपिङको प्रभावमा परेर पो हो कि सी जिनपिङको, किनभने सी जिनपिङ त चाहिँ त्यो चाहिँ अलिकति स्वच्छ बन, अनुशासित बन र अलिकति सबै चाहिँ मतलब अरूको विश्वास आर्जन गर भन्ने हो नि त। उता भ्रष्टाचारलाई कसैले बाँकी राखेन उसले, अनि उसैको प्रभाव परेर हो कि भन्ने किसिमले अब यिनीहरूको आत्मैबाट आएको, अन्तरात्माको गहिराइबाटै आएर गरेको भनेर चाहिँ यसरी चाहिँ अर्थ लगाएको अथवा यसरी बुझेको चाहिँ छैन।
र उनले भ्रष्टाचारीलाई जसरी कारवाही गरिरहेको
हामी जनताहरूले चाहिँ अहिले यो देखेको कुरा अलिकति अनौठो र आश्चर्यको रूपमा हेरिराखेका छन् र यसलाई एउटा चाहिँ साङ्केतिक लक्षणको रूपमा हेरिराखेका छन्। एउटा पुरै भर पत्यार गरिसकेको विश्वास गर्ने आधारको रूपमा लिएको चाहिँ छैन।
तपाईँले यो भनिरहँदाखेरि जुन चियापानमा हाम्रा सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ कि विकास नभएको भन्नेलाई आँखा खोलेर हेरे हुन्छ भन्नुभएको छ, हामीले रातारात त्यत्रो विकास गऱ्यौँ भन्नुभएको छ। यो त 5 वर्षको सरकार 3 दिनमा त त्यत्रो विकास गर्यो भने 5 वर्षमा यसले विकासमा कति फड्को मार्ला? अनि योभन्दा अगाडि पनि यही सरकार आएको थियो, विकास आजसम्म किन हुन नसक्या त? या चाहेर नगरे हो जस्तो लाग्छ?
यो यसो छ हेर्नुहोस्, यो विकास प्रगति एउटा चाहिँ मतलब एउटा गतिमा जाने भन्ने कुरा जुन छ नि, एउटा ट्र्याकमा चाहिँ जाने कुराहरू जुन छ, त्यो चाहिँ वास्तवमा चाहिँ सबै काम सरकारले गर्ने होइन।
के लाग्छ हजुरलाई?
सरकारले चाहिँ मतलब के छ भन्नलाई भनेदेखि
जुन उहाँले त भन्नुभयो नि त घमण्डका साथ हिजो त भन्नुभयो नि त चियापानमा हामीले रातारात त्यत्रो विकास गऱ्यौँ भनेर भन्नुभयो नि त।
हजुर, अब यहाँ यसो छ हेर्नुहोस्, अहिलेसम्म हामीले चाहिँ राजनीति शास्त्रीहरू जसले पनि भन्ने कुरा एउटा छ,
यो विकास गरे हो कि चोख्याउन खोजे हो जस्तो लाग्छ हजुरलाई? के लाग्छ?
त्यही त मैले अघि भनिहालेँ, यो चाहिँ वास्तवमा यो अहिले हामी अनौठो र आश्चर्य मानेर हेरिरहेका छौँ। किनभने एउटा ट्रेन थियो होइन, एउटा ट्रेन थियो, सबै चाहिँ अपराधीहरूलाई, भ्रष्टाचारीहरूलाई, खुङखारहरूलाई, अनेक किसिमका चाहिँ तेलाबेला गर्नेहरूलाई, तस्करहरूलाई, माफियाहरूलाई सबैलाई संरक्षण गर्दै आएको, उनीहरूलाई पक्ष पोषण गर्दै आएका सबै राज्य व्यवस्था नेताहरू, प्रशासकहरू अब अहिले आएर चाहिँ आफ्नै कार्यालयबाट सुरु गरेको। अब यो चाहिँ एउटा तपाईँको चाहिँ ठिक हो, यो चाहिँ एउटा अनौठो आश्चर्य मानेर त हेरिरहेको छौँ, किनभने एक त सकारात्मक लक्षणको रूपमा त मैले भनेँ। तर कुरा के छ भन्नाले जुन तपाईँले विकासका कुरा गर्नुभयो, विकासका कुरा भनेर चाहिँ कस्तो हुन्छ भने तपाईँको चाहिँ राजनीति शास्त्रको विद्यार्थी हुनुहुन्छ भनेदेखि सबैले विश्वव्यापी रूपमा ग्लोबल्ली भन्ने कुरा चाहिँ के हो भने दुई तिनवटा कुराहरू भनिन्छ। एउटा चाहिँ के छ भन्नालाई भने विकासमा त सबै देशै लाग्नुपर्छ, देशका सम्पूर्ण जनता नै लाग्ने हो नि, तर त्यसलाई चाहिँ माहौल सिर्जना गर्ने सरकारले हो, फेसिलिटेटर बन्ने हो, सहजकर्ता बन्ने हो। यहाँ चाहिँ वास्तवमा चाहिँ के छ भने एउटा स्वच्छ प्रशासन हुनु पर्यो। यहाँ त हेर्नुहोस् त तपाईँको चाहिँ यति झन्झटिलो छ, तपाईँको सरकारी अड्डामा जानु हुँदैन, कर्मचारीका व्यवहार हेर्नुहोस्, रुखो टर्रो ठाडो, जनतासँग गर्ने बोली वचनदेखि लिएर
हिजो मात्र सम्माननीय प्रधानमन्त्रीले के भन्नुभएको छ भन्दाखेरि हामीले त्यत्रो विकास गर्यौँ भन्नुभएको छ, आमा बुवालाई हेर्नुहोस्, वृद्ध आमा बुवालाई त्यत्रो भत्ता दिएको छ भन्नुभएको छ, रातारात त्यत्रो विकास गर्यौँ भन्नुभएको छ। उहाँले यो यो गरे भनेर त किटानी जाहेर गरे जस्तै गर्नुभएको छ त।
होइन, विकास त चाहिँ विकास त विकास हुनै खोज्ने हो।
के त्यही विकास हो त?
होइन, यसो छ हेर्नु, म एउटा कुरा छ विकासकै बारेमा। विकास त हुने नै हो, वास्तवमा विकास त के छ भन्नलाई पनि प्रकृतिको नियम हो, स्वतः हुने नियम हो, एउटा डाइनामिक नियम नै हो। त्यो डाइनामिक नियम नै हो कि प्रकृतिको नियमै हो। चाहिँ हामी चाहिँ विकासै गर्न खोज्छ, प्रकृतिले चाहिँ विकास पथमा अग्रसरै गराउन खोज्छ, प्रगतितिर लान खोज्छ, अग्रगतितिर लान खोज्छ। तर हामीलाई चाहिँ के छ भने त्यो अग्रगतिका बाधक तत्त्वहरू चाहिँ निमित्यान्न पार्नु पर्यो, त्यसलाई छ्याङ्ग पार्नु पर्यो। जस्तो हामी चाहिँ मतलब यात्रामा निस्कँदाखेरिमा गाडी हामी चाहिँ हामी जुन एउटा रोडमा राजमार्गमा हामी अगाडि बढ्दाखेरिमा बाटामा चाहिँ त्यहाँ चाहिँ मतलब कहाँ चाहिँ पहिरो आइराखे, काहीँ चाहिँ ठुल्ठुला ढुङ्गाहरू खसिराखेको, काहीँ चाहिँ अवरोधहरू भइराखेको, काहीँ चाहिँ ठुल्ठुला चाहिँ के अरे रुखहरू चाहिँ वृक्ष ठुल्ठुला रुखहरू ढलिराखेको। अब यस्तो चाहिँ भयो चाहिँ रहेछ भनेदेखि त हाम्रो बाटो त अवरोध हुन्छ नि त। त्यसले गर्दाखेरिमा ती सबै कुराहरू तुरुन्त तुरुन्तै हटाएर चाहिँ म चाहिँ बाटो क्लियर गरिदिने, बाटो क्लियर गरिदिने, सहजकर्ता बनिदिने, त्यहाँबाट चाहिँ शान्ति सुरक्षा अमन र न्याय, न्याय हो सबभन्दा ठुलो कुरो, शान्ति सुरक्षा हो सबभन्दा ठुलो कुरो। राज्य, एउटा सरकार, एउटा राज्यको चाहिँ प्रमुख दायित्व भनेको चाहिँ शान्ति सुरक्षा हो, न्याय हो। न्याय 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 मान्छेलाई चाहिँ जब चाहिँ के हुन्छ भने यहाँ अन्याय हुनै दिइँदैन, अन्याय कसैले गर्नै पाउँदैन, गरिहाल्यो भने तुरुन्तै छानबिन हुन्छ, तुरुन्तै न्याय पाइन्छ, तुरुन्तै न्याय पाइन्छ। यहाँ अन्याय कसैले गर्नै सक्दैन, गर्नै पाउँदैन, गर्यो भने तुरुन्तै छानबिन हुन्छ, तुरुन्तै कारवाही हुन्छ, न्याय पाइन्छ, न्याय पाइन्छ, तत्तै पाइन्छ, तत्कालै न्याय पाइन्छ भन्ने विश्वास भयो भने अनि शान्ति सुरक्षा पनि कायम हुन्छ। अनि यसले गर्दाखेरि जब न्यायको बारेमा हुन्छ, अनि त्यसपछि व्यवहारहरू असल मानवीय व्यवहार हुन्छन्, मानवोचित व्यवहार हुन्छन्, यथोचित सम्मान, मान्छेको चाहिँ आत्मसम्मानको चाहिँ मतलब कदर गरिन्छ। अनि त्यसपछि चाहिँ हुन्छ हेर्नुहोस्, त्यसपछि विकास त जनताले आफै गर्छन्, जनता आफै यत्रो 3 करोड जनता अगाडि लागिसकेपछि, विकास पथमा अगाडि बढिसकेपछि जब सरकारका चाहिँ 10-20 जना 2-4 सयले गर्ने हो र पुरा 3 करोडै लाग्छ नि विकास पथमा। तर त्यो बाटोको अवरोध, विकास पथका अवरोधहरू चाहिँ सरकारले हटाइदिनु पर्यो, सहजकर्ता बन्नु पर्यो।
यही न्यायको कुरा गर्दाखेरि जुन 152 अर्बको एनसेलको कर तिर्न नसकेका थियो, तर न्यायालयबाट त बयान फेरियो नि त।
न्यायालय हेर्नुहोस् त, म यही भन्दैछु हो, यही हेर्नुहोस् त, तपाईँको सर्वोच्च अदालतमा तपाईँको आजभन्दा 7-8 महिना अगाडि प्रधान न्यायाधीश समेतको चाहिँ मतलब फुल बेन्चले गरिसकेको फैसला समेत के चाहिँ मतलब के छ भन्नलाई भने यिनीहरूले चाहिँ जुन हजम गरेको ओकल्न पर्ने स्थिति आयो भनेर यिनीहरूले बानी चुनी हजम गरेको चाहिँ भाग शान्ति जय नेपाल गरेको चाहिँ एनसेलको रकम जम्मै खाएको जम्मै ओकल्न पर्ने भयो भनेर त्यसपछि फेरि उल्टाउनलाई फेरि सर्वोच्च अदालतलाई नै प्रयोग गरे गरेन नि त।
अनि जनताले कसरी विश्वास गर्यो न्यायालयमा?
प्रधान न्यायाधीश सहितको चाहिँ त्यत्रो चाहिँ बृहत इजलासले गरेको चाहिँ फैसलालाई समेत उल्टाउने यिनीहरू, किनभने एनसेलले उल्टाएको उल्टाएन, अस्ति के 4 महिना अगाडि उल्टायो नि, हो यो हो कि यो किन भयो भन्दा पनि हेर्नुहोस् त, तपाईँको यहाँ सबभन्दा ठुलो कुरो यहाँ अर्को छ, अर्को के न्याय परिषद। न्याय परिषद भन्ने एउटा पवित्र ठाउँ हो। न्याय परिषद जसले न्यायाधीशहरूको नियुक्ति गर्छ, न्यायाधीशहरूको नेकीबदी राख्छ, न्यायाधीशहरूको मूल्याङ्कन गर्छ, न्यायाधीशहरूको अनुगमन गर्छ, न्यायाधीशहरूको नियुक्तिदेखि लिएर उसको मूल्याङ्कन अनुगमन गर्ने न्याय परिषद। न्याय परिषद भनेको पवित्र ठाउँ। त्यहाँ चाहिँ मतलब के छ भने पार्टीका मान्छेहरू, राजनीतिक अनुहारहरूलाई निषेध गरिन्छ। तर नेपालमा न्याय परिषदमा यही पार्टीका चाहिँ मतलब पार्टीका झोलेहरू, पार्टीकै मान्छेहरू, पार्टीका मान्छेले भरिभरा बाहुल्यता छ, पार्टीका मान्छेहरूको बाहुल्यता छ न्याय परिषदमा र तिनीहरूले नियुक्ति गर्ने जम्मै पार्टीका झोलेहरू न्यायाधीश नियुक्ति गर्ने, पार्टीका झोलेहरूलाई न्यायाधीश नियुक्ति गर्ने। न्याय परिषदमा जम्मै पार्टीका मान्छेको बाहुल्यता राखेको छ न्याय परिषदमा, उनीहरूको बाहुल्यता छ, उनीहरूको बहुमत छ, उनीहरूको बाहुल्यता छ र जम्मै पार्टीका झोलेहरू नियुक्ति गरेर न्यायाधीशमा पार्टीका झोलेहरू नियुक्ति गरेर हेर्नुहोस् त न्यायपालिका सिद्ध्याइराखेको छ। त्यसको परिणाम त देखियो नि त यो चाहिँ त्यसले गर्दाखेरि हजुर
हिजो राष्ट्रको ढुकुटी रित्याउने मान्छेले आज सुनपानी छरेर म चोखो छु भन्न मिल्छ? तपाईँलाई के लाग्छ?
होइन, त्यही हो वास्तवमा चाहिँ के छ भन्नलाई भनेदेखि
कि सरकारले त अहिले त्यही गरिरहेछ। यो सरकार भएको 20 महिना पुग्यो, अब नजिकै चुनाव आउँदैछ भन्ने कतै यो टार्गेट त होइन चुनावको लागि।
होइन, त्यही त होइन। यहाँ यस्तो छ हेर्नु, सरकारलाई पनि कस्तो भने यो मैमत्ता भएर सर्वसत्तावादी भएर चल्नमा चाहिँ ठुलो then चाहिँ नि प्रतिपक्षको छ। प्रतिपक्षले कहिल्यै पनि के छ भने गलतलाई गलत नभन्ने, गलतलाई गलत नभन्ने, अनि त्यसले गर्दाखेरिमा सहीलाई सही नभन्ने त्यो कुरा छँदैछ। तर गलतलाई गलत भनेर आवाज उठाउनुपर्छ नि।
एउटै खेतको मुला भइसकेपछि त्यही हुन्छ नि लक्षण।
हो हो, त्यही भयो। त्यसले गर्दाखेरि हरेक विषयमा उनीहरू मिलिजुली बस्छौँ, बानी चोली खाउँ। तपाईँको हेर्नुहोस् त, तपाईँको चाहिँ मतलब यो के अरे यो उसको चाहिँ सङ्क्रमणकालीन न्यायको चाहिँ मतलब सेटलमेन्ट हुन सकिरहेका छैन। यो चाहिँ मतलब के छ उसको चाहिँ के अरे हाम्रो चाहिँ मतलब न्याय सङ्क्रमणकालीन न्यायको निरूपणको लागि चाहिँ बन्ने जुन ऊ छ मेलमिलाप आयोग, सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन हुन सकिरहेको छैन। हेर्नुहोस् त, त्यो सबै चाहिँ हुन सकिरहेका छैन। उनीहरूका चाहिँ पार्टीको चाहिँ भागभन्दा आफ्नै मान्छे राख्नुपर्ने, हरेक ठाउँमा आफ्नो मान्छे राख्नुपर्ने, विश्वविद्यालयहरूमा सबै आफ्नो पार्टीको भागभन्दा, राजनीतिक भागभन्दा, तपाईँको चाहिँ मतलब के छ भन्नलाई भने यो संवैधानिक निकायहरूमा पार्टीको भागभन्दा चाहिँ मतलब जहाँ अख्तियारमा चाहिँ पार्टीको भागभन्दा, राजनीतिक पार्टीका चाहिँ झोलेहरू जम्मै पार्टीको भागभन्दा, अब यसरी राखेर काहीँ चाहिँ निष्पक्ष काम, एउटा स्वस्थ काम, एउटा उच्च विवेकयुक्त काम चाहिँ मतलब कहाँ हुन्छ? त्यसरी न्यायोचित काम कसरी हुन्छ? हुँदैन नि। यहाँ त पार्टीका आफ्नो आफ्नो मान्छे राखेका छन्, सबै भरिभराउ गरेका छन्। त्यसले गर्दाखेरि राष्ट्रको चाहिँ लागि काम पनि हुँदैन, देश र जनताको लागि काम पनि हुँदैन, जम्मै पार्टीको लागि मात्रै काम हुन्छ सबै। मैले अघि भनिहालेँ त्यस्तो
यही पार्टीको कुरा गरिरहँदाखेरि जुन पार्टीका केही कार्यकर्ताहरूले उच्च पदमा बसेका सम्मानीय व्यक्तिहरूले पनि भन्नुभएको छ, स्वयं प्रधानमन्त्री सँगसँगै पुष्पकमल दाहालले पनि भन्नुभएको छ। के भन्नुभएको छ भन्दाखेरि हामीले त्यत्रो 10 वर्ष जनयुद्ध गऱ्यौँ, त्यत्रो गणतन्त्र ल्यायौँ नेपाली जनताको लागि भन्नुभएको छ। तपाईँलाई के लाग्छ यसरी ठाउँ ठाउँमा मान्छे कुटिरहनु, ठाउँ ठाउँमा मान्छेलाई निषेध गराइनु र पार्टीकै जिम्मेवारी पदमा बसेको मान्छेले त्यसरी आदेश दिनु अनि प्रहरीले स्वयं म कारवाही गरौँ कि नगरौँ हजुर भनेर फेरि त्यही अपराधीलाई गएर सोद्धाखेरि के यो साँच्चीकै गणतन्त्र आएको अनुभूति भएको छ?
भने तपाईँको एउटा केस पो यो अहिले आयो, एउटा केस पो यो मोहम्मद अफ्ताब आयो। यस्ता केस त तपाईँको चाहिँ
किनकि यहाँ त प्रहरीले किटानी जाहेर पनि लाँदैन।
लिँदैन। अब त्यो एउटा केस पो यो त चाहिँ आयो। तपाईँको चाहिँ रौतहटको चाहिँ के अरे गौरको तपाईँको चाहिँ 28 जनालाई एकै चिहान बनाएको कहाँ आएको छ? 28 जनालाई एकै चिहान बनाएको गौरमा। त्योभन्दा केही महिना अगाडि जुन मोहम्मद अफ्ताब आलमले 23 जनालाई इँटा भट्टाको चिम्नीभित्र हालेर गरे भस्म खरानी बनायो, जिउँदै जलाइदियो, त्यस्तो चाहिँ त्यस्तै केस चाहिँ अर्को चाहिँ मतलब त्योभन्दा केही महिना अगाडि मोहम्मद अफ्ताब आलमले यो गरेको भन्दा केही महिना अगाडि गौरमा 28 जनाले एकै ठाउँमा नरसंहार गरेको, त्यहाँ चाहिँ कतिलाई बलात्कार गरेर त्यो चाहिँ मतलब स्तन काटेको, स्तन बलात्कार गरेर स्तन काटेर योनीमा चाहिँ त्यो लौरो घुसाएकादेखि लिएर कतिलाई लगेर त्यो राजदेवी मन्दिरमा लगेर बलि चढाएको, 28 जनाको एकै ठाउँमा नरसंहार गरेको। त्यो चाहिँ मतलब मोहम्मद अफ्ताब आलमको यो केसभन्दा केही महिना मात्र अगाडि चाहिँ त्यही गौरमा भएको दबाइएको छ। तपाईँको त्यही मोहम्मद अफ्ताब आलमको यो केस हुनुभन्दा केही दिन मात्र अगाडि गौरमा त्यसै गरी 7 जनालाई एकै चिहान बनाएको छ। के अरे उसमा के अरे दाङमा तपाईँको चाहिँ यो मोहम्मद अफ्ताब आलमको यो घटनाभन्दा मात्र केही दिन मात्र अगाडि दाङमा 7 जनाले एकै चिहान बनायो, त्यो पनि दबाइएको छ। यसरी यस्ता केसहरू त धेरै चाहिँ दबाएको छ। यो त यो सुशीला कार्कीको चाहिँ then योगदानको कारणले मात्र चाहिँ आएको हो। त्यो
भनेपछि हामीले सम्झाउँथ्यौँ या पार्टीका मान्छेले सम्झिनुहुन्छ, एउटा बोराभित्र दुई चारवटा दाना आलु मात्र कुहिया छन्, दुई चारजना आलुलाई ट्याप्प टिपेर फाल्यो भनेर जनताले खुसी होलान् भनेर सोच्नु भएको कुरा। तर यहाँ त पुरै बोरा नै आलुको पुरै बोरा नै कुहिया रहेछ नि त।
एकदमै एकदमै त्यसले गर्दा एकदमै तपाईँले भन्नुभएको छ, एकदमै एकदमै हेर्नुहोस् त, तपाईँको के छ भन्नलाई भनेदेखि यो अहिले हाम्रो चाहिँ मतलब यहाँ धेरै कुराहरू चाहिँ त्यस्तै चाहिँ संविधान बनाउँदाखेरि पनि त्यस्तै चाहिँ मतलब गरेको छ।
तर सबै यहाँ बोरा नै फाल्नुपर्ने देखियो।
तपाईँको चाहिँ मतलब के छ भन्नलाई भने यो आरक्षणकै कुरा गरौँ न। आरक्षण भनेको चाहिँ निरपेक्ष गरिबीको रेखामुनि रहेका दरिद्रहरूलाई, गरिबहरूलाई, उनीहरूलाई चाहिँ मतलब आरक्षण दिने हो, उनीहरूलाई दिने हो, जुनसुकै जातको होस्, जुनसुकै सम्प्रदायको होस्, जुनसुकै लिङ्गको होस्, तर निरपेक्ष गरिबीको रेखामुनि रहेकाहरूमध्ये पनि अति दरिद्र गरिबहरूलाई दिने आरक्षण ल्याएर चाहिँ जातको नाममा सम्भ्रान्तहरूलाई दिएको छ, तराईका चाहिँ मतलब तराईका चाहिँ कायस्थहरूलाई दिएको छ, मारवाडीहरूलाई दिएको छ, मनाङ्गेहरूलाई दिएको छ, मतलब यो उहरूलाई दिएको छ, यो गौचन शेरचनहरू, यो थकालीहरूलाई दिएको छ, नेवारहरूलाई दिएको छ। नेवारहरू जो चाहिँ वास्तवमा यो युएनडिपीको युएनको चाहिँ मानव अधिकार प्रतिवेदन, मानव विकास प्रतिवेदन, मानव विकास प्रतिवेदनको मानव विकास सूचकाङ्कमा हेर्नुहोस्, नेपालको सबभन्दा पहाडे बाहुन क्षेत्रीहरू त 7औं 8औं नम्बरमा पर्छ।
सबैभन्दा बढी आम्दानी
तपाईँको चाहिँ माथि छन् या नेवारहरू माथि छन्, तपाईँको चाहिँ मनाङ्गेहरू माथि छन्, मारवाडीहरू माथि छन्, कायस्थहरू तराईका कायस्थहरू माथि छन्, तपाईँको चाहिँ गुरुङ नै माथि छ। तपाईँको अब यी सबै चाहिँ माथि हुँदाहुँदै तपाईँको चाहिँ जातको नाममा सम्भ्रान्तहरूलाई चाहिँ मजाले आरक्षण दिएर हेर्नुहोस् त, उनीहरूको मनपरी यो सबै मनपरी भएको छ। यो चाहिँ तथ्यमा टेकेर पनि भएको छैन, वस्तुनिष्ठ भएर पनि भएको छैन, न्यायोचित गरेर पनि भएको छैन। यो सबै कुराहरू चाहिँ गलत कामहरूको चाहिँ यति गलत कामहरूको सुरुवात भइरहेको छ कि हामी यसै यहीभित्र गलतै गलतभित्र रछानभित्र हामी चाहिँ जसो तसो चाहिँ बाँच्ने व्यवस्था अभ्यस्त भइरहेका छौँ।
जस्तो केही उच्च पदका, केही अगाडि पनि तपाईँले किटा नै गर्नुभयो, केही उच्च पदका व्यक्तिहरू अहिले जसरी कारबाहीमा परिरहेका छन्, यी के साँच्चीकै कारबाहीमा पर्छन् र ती निमुखा जो हिजो आगोको चिम्नीमा जलाइए वा बलात्कारमा परे उनीहरूले न्याय पाउँछन् या यो देखावटी मात्रै हो?
यो अहिले चाहिँ वास्तवमा यो अहिले कस्तो भन्नलाई भने जुन अहिले कारवाहीको चाहिँ भयो, अहिले चाहिँ मतलब 5 हप्ता यता जुन भइरहेको छ, रामबहादुर थापा बादलको भाइबाट सुरु भयो,
जस्तो किनकि हामीसँग संविधानमै के छ भने एउटा राष्ट्रपतिले यिनलाई छुट दिने व्यवस्था पनि छ।
त्यो छँदैछ। बालकृष्ण ढुङ्गेलकै कुरा गरौँ उनलाई चाहिँ होइन, अब बालकृष्ण ढुङ्गेललाई छुट दिनलाई कति लाग्यो यिनीहरू। प्रभु शाह जसले चाहिँ काशी तिवारीको हत्याको सबभन्दा 1 नम्बर खुङ्खार, उसले अदालतमा लगिसकेका केसमा समेत
यी घटनाहरूलाई अझै अर्को प्रश्न चिन्ह यहाँ ठुलो
प्रभु शाह तपाईँको मोहम्मद अफ्ताब आलमको चाहिँ हाराहारीको अर्को प्रभु शाह छ रौतहटमा, त्यसलाई चाहिँ जोगाउनको लागि बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरिमा लाग्नु भएको, त्यो बेला पनि महान्यायाधिवक्ता लागेर उसको चाहिँ केस अगाडि बढिसकेको। रमेश खरेलसँग सुन्नु, रमेश खरेलसँग पनि बुझ्नु न यो, किनभने रमेश खरेलले नै सम्पूर्ण अनुसन्धान प्रक्रिया सकेर फाइल अगाडि बढाएर अदालतमा पेश गर्न लगाएको फाइलमा तपाईँको चाहिँ के छ भने महान्यायाधिवक्ता आफै दौडेर गएर आफै लागेर प्रधानमन्त्री बाबुराम भट्टराई आफै लागेर प्रभु शाहको नाम चाहिँ जसरी काटो त्यो मुद्दाबाट अभियुक्तको चाहिँ अभियुक्त उसलाई अभियुक्तबाट हटाऊ भनेर दबाब दिएर हटाउन लगाएका प्रभु शाहलाई जोगाउन लागेको छ, यसरी लागिरहेको छ। त्यसले गर्दाखेरिमा के छ भन्नलाई भनेदेखि अब यो अहिले तपाईँले जुन प्रश्न गर्नुभयो, यो अहिले भएको घटना चाहिँ मैले अघि नै पनि भने, यो अहिले चाहिँ जुन भइरहेको छ रामबहादुर थापा बादलको भाइलाई पनि छोडेनन्, तपाईँको चाहिँ मतलब के भन्छ सभामुख कृष्णबहादुर महरालाई पनि छोडेनन्, तपाईँको चाहिँ अब अहिले सांसदहरूलाई यो अर्को चाहिँ प्रमोद शाहले चाहिँ मतलब त्यहाँ बुद्ध एयरको चाहिँ टेबल तोडफोड गरेर त्यसलाई पनि छोडेन। त्यसले गर्दाखेरि अहिले पार्वता गुरुङलाई पनि वारेन्ट पूर्ति गइसक्यो, त्यसलाई पनि छोडेन। भनेपछि तपाईँको चाहिँ के छ भने अहिले चाहिँ यो आशा लाग्दो आशाको किरण जुन चाहिँ म चाहिँ देखा परेको छ, त्यसले हामीलाई चाहिँ एउटा अनौठो आश्चर्य लागिरहेको छ। अनौठो आश्चर्य मानेर हामी चाहिँ के हो त भनेर एउटा वेट एन्ड सीमा हेरिरहेका छौँ। पूर्ण भर पर्ने, पुरै भर पर्ने, पुरै विश्वास गर्ने स्थितिमा त पुग्ने सम्भावना छैन। हेरौँ यिनीहरूले ठुल्ठुला घटना जुन अघि मैले उल्लेख गरेँ त्यसमा सुधार गरे भने ती ठुल्ठुला केसहरू त्यो सबैमा चाहिँ हेऱ्यो भने यो अस्वाभाविक सम्पत्तिको पनि छानबिन गर्न थाल्यो भने अब यी सबै कुराहरू एनसेल लगायत यो सबै कुराहरू झ्याप्ती पार्न थाल्यो भने अनि त्यसपछि चाहिँ मान होला, त्यसपछि पत्ते होला, भर विश्वास गरौँला, भनौँला।
र यो आशाका किरण भएर आहा हाम्रो सरकार भनौँला। अन्त्यमा यी आलमलाई र यस्ता कुकर्म गर्नेहरूलाई चाहिँ हुनुपर्ने सजाय हामीसँग छ या छैन वा कस्तो सजाय हुनुपर्छ?
अनि किन नहुनु ऐन कानुनको कमी हो र? यहाँ त के छ भने ऐन कानुनलाई चाहिँ भाँचभुच गरेर तोडमोड गरेर बनियाएर टेङ्ग्याएर देखिहाल्नु भने आलमकै केसमा चाहिँ पदाधिकारीहरू नै लाग्ने, तपाईँको चाहिँ लक्ष्मण नेउपाने एसपी लागे, तपाईँको चाहिँ म चाहिँ ध्रुवमणि गेवाली
किनकि त्यहाँ प्रहरीले मात्रै पनि यदि इमान्दार भएको भए त्यही बेला यी कारवाहीमा पर्छ।
हो त हो नि, रमेश खरेल भएको भए त हुने रहेछ नि त, रमेश खरेल हो, लक्ष्मण नेउपाने ठाउँमा रमेश खरेलको भएको भए अनि त्यसपछि चाहिँ ध्रुवमणि गेवाली मात्रै लागेन, ध्रुवमणि गेवाली सरकारी वकिलका प्रमुख थिए, उनी मात्रै लागेनन्, अब त्यहाँका सिडिओ पनि लागे, तपाईँको चाहिँ के अरे
पार्टीकै अध्यक्ष, प्रधानमन्त्री सबै लागे।
त्यो लाग्यो। अनि सबभन्दा बढी त महान्यायाधिवक्ता यज्ञमूर्ति बन्जाडे नै लाग्नुभयो। यसरी लागिराखेको सबै लाग्दो रहेछ नि त चाहिँ अपराधीहरूलाई संरक्षण गरेर त। त्यसले गर्दाखेरि के छ भन्नलाई भने अब यो सम्पूर्ण चाहिँ मतलब यसरी अपराधीकरण भएर गएको, पुरै अपराधीकरण चारैतिरबाट चाहिँ मतलब यो चाहिँ राज्य व्यवस्थामा प्रशासनमा कहीँ बाँकी छैन, पुरै अपराधीहरूको जगजगी रजगज, अपराधीहरूकै हालिमुहाली, अपराधीहरूकै चाहिँ मतलब चलिराखेको ठाउँमा अब एक्कासी चाहिँ मतलब स्वस्थ स्वच्छ भएर आउला, पवित्र भएर आउला, ट्र्याकमा आउला, सही बाटोमा आउला भनेर एकैचोटि चाहिँ म चाहिँ भन्यो भने म कल्पना गरौँ अथवा विश्वास गऱ्यौँ भने त्यो मूर्खता हुन जान्छ। ठिक छ, सरकारले साँच्चै नै एकपछि अर्को गरेर अघि मैले उल्लेख गरेका ती चाहिँ मतलब ठुल्ठुला घोटालाहरू, ती मैले अघि उल्लेख गरेका ठुल्ठुला घोटालाहरू र कोमा चाहिँ ज्याप्ती कारवाही सुरु गर्यो भने र चाहिँ म चाहिँ यहाँ यसरी भएका यी यस्ता किसिमका चाहिँ म चाहिँ भनौँ न, मैले अघि भने नि न्याय परिषदमा पार्टीका मान्छेको चाहिँ म चाहिँ बाहुल्यता छ, त्यो कुराको सुधार गर्यो भने तपाईँको चाहिँ यो प्रतिनिधि सभामा जनताको प्रत्यक्ष निर्वाचित प्रतिनिधि मात्र रहनुपर्ने हो। अब यस्ता नचाहिने नचाहिने कामहरू यो चाहिँ मकै भटास बाँडे जस्तो विकासे बकेट मनी बाँड्ने, सांसदहरूलाई 6-6 करोड बाँड्ने कुराहरू हटायो भनेदेखि यो आरक्षण चाहिँ वास्तवमा निरपेक्ष गरिबीको रेखामुनि रहेका दरिद्र गरिबहरूलाई दिनुपर्ने आरक्षण लगेर जातका सम्भ्रान्तहरूलाई दिने कुराहरू यहाँ सुधार गर्यो भने, यस्ता कुराहरू सुधार गर्दै गयो भने ठिक छ। त्यसपछि चाहिँ यो सरकारलाई हामीले मान्ने, पत्याउने, भर विश्वास गर्ने, नतमस्तक हुने र सरकारप्रति अगाध विश्वास हामीले गर्ने हो।
यो समय सान्दर्भिक मेरो राज्य व्यवस्था कस्तो छ, यहाँका नेता कस्ता छन्, यो चुनाव पद्धति कस्तो छ र कसरी यहाँ चुनाव हुन्छ, यी नेताहरूले आफ्ना कर्तुतहरूलाई, यी काला कामहरूलाई कसरी लुकाउँछन्, मिलोमतो कस्तो छ लगायत एउटा सिनारियो देखाउनु भयो जसले हामी कस्तो समाजमा हुर्किरहेका छौँ, बाँचिरहेका छौँ, हरेक सास मृत्युलाई जितेर कसरी हामी बाँचिरहेका छौँ भन्ने देखिन्छ। यो तार्किक यो विश्लेषण जसले तपाईँलाई यो विश्लेषणले यी हाम्रा दर्शकहरूलाई हामीलाई एक किसिमको के ज्ञान दिन्छ भने हामी कति कुन भुमरीमा छौँ है, कुन चक्रव्यूहमा छौँ र हाम्रो सरकारले के गर्दैछ, के गर्नुपर्छ र हामीले कसरी विश्वास गर्ने लगायतका कुराकानी। एउटा अर्को प्रश्न यो यहाँ टुङ्गिन्छ र यो समय सन्दर्भ जुन किसिमले गर्नुभयो यो विश्लेषण र यो हामीलाई दिनुभएको समयका लागि यहाँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद, धन्यवाद। यहाँहरूलाई पनि विशेष धन्यवाद, श्रोताहरूलाई पनि नमन गर्छु म र यहाँहरूले चाहिँ जुन समय दिनुभयो संवाद गर्न आफ्नो विचार राख्न पाएँ, यहाँहरूलाई म विशेष धन्यवाद दिन्छु।
दर्शकवृन्द, आज हामीले समसामयिक विषयवस्तु र सरकारका काम कारबाही र हाम्रो समाज, हाम्रो राजनैतिक प्रणाली के कस्तो छ लगायत विषयमा कुराकानी गर्यौं। यो कुराकानी तपाईलाई कस्तो लाग्यो? केही सुझाव सल्लाह या प्रतिक्रिया भए हामीलाई कमेन्ट लेख्नुहोला। आनन्दराम पौडेल जो आजका हाम्रा पाहुना हुनुहुन्थ्यो उहाँलाई विशेष धन्यवाद सहित नेपाल रैबारबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।